बलात्कार अभियोगमा दोषी प्रमाणित क्रिकेटर सन्दीप लामिछानेको मुद्दा उच्च अदालत पाटनमा यतिबेला न्यायाधीशद्वय धीरबहादुर चन्द र चन्द्रमणि ज्ञावलीको इजलासमा परेको छ। लामिछाने र गौशाला 26-6 का तर्फबाट सरकारी वकिलले दायर गरेको मुद्दा सो इजलासमा आइतबार छैटौँ नम्बरमा परेको हो। अन्तिम सुनवाईको निम्ति यही वैशाख 10 गते न्यायाधीशद्वय सुदर्शन देव भट्ट र पुरुषोत्तम प्रसाद ढकालको इजलासमा मुद्दा हेर्न नभ्याउने परेको थियो। न्यायाधीशद्वय भट्ट र ढकालको इजलासमा 9 मुद्दा थियो भने सातौं नम्बरको सुनवाई नसकेपछि त्यसपछिको मुद्दा हेर्न नभ्याउने भन्दै पर सारेको बताइएको छ। काठमाडौँ जिल्ला अदालतले सन्दीप गौशाला 26-6 लाई जबरजस्ती करनी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिवाना र थप 2 लाख क्षतिपूर्तिको फैसला गरेको थियो। न्यायाधीश शिशिर राज ढकालको इजलासले गरेको फैसला विरुद्ध सन्दीपले गएको फागुन 10 गते पुनरावेदन गरेका थिए। काठमाडौँ जिल्ला अदालतले गौशाला 26-6 लाई बाली ठहर गरेको र सन्दीपको नियुक्त सजाय तोकिएको र त्यस विरुद्ध सरकारी वकिल कार्यालयले पनि पुनरावेदन गर्ने र दुवै मुद्दामा यसअघि नै एकसाथ सुनाइ सुरु भइसकेको बताइएको छ। उच्च अदालतले यसअघि पीडित गौशाला 26-6 को जन्मदर्ता निम्ति दिएको र निवेदनको सकल प्रमाणसहित जन्मदर्ताको प्रमाणपत्र झिकाउने आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतबाट पनि गौशाला 26-6 को जन्मदर्ता झिकाई 3 पटक आदेश दिएको थियो। एकपटक पीडित गौशाला 26-6 की आमाको समेत जन्मदर्ता झिकाउने आदेश काठमाडौँ जिल्ला अदालतबाट भएको थियो। उच्च अदालतले भने सन्दीपको विपक्षमा सरकारी वकिलले दिएको दाबी अनुसार आदेश गरेको उनलाई 12 वर्षभन्दा बढी जेल सजाय हुने थियो। उनले लिएको माग दाबी अनुसार फैसला भएको भने सन्दीप अभियुक्त हुनेछन्। उच्च अदालतले यतिबेला जिल्ला अदालतको फैसला जस्ताको तस्तै दायर गरिदिएका सन्दीपको 8 वर्षसम्म पूर्वपक्षको अभियोग कटाउनु पर्ने देखिएको छ भने त्यस्तै जिल्ला अदालतको आदेश दायर भएमा सन्दीपले सर्वोच्चमा पुनरावेदन गर्ने समेत थुनामा सँगै बस्नुपर्ने भएको छ।